हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा हैन गाइज। स्वागत गरेँ मैले तपाईहरुलाई मेरो भ्लगमा। अनि म चाहिँ आज हिँड्दैछु मेरो आफ्नै बारीमा। म मेरो आफ्नै बारीमा हिँड्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ सयपत्री फुलहरू अझै पनि मस्त फुलिराखेको छ गाइज। हाम्रो बारीतिर चाहिँ तपाईहरुकोतिर चाहिँ कस्तो छ हेर्नु, ओइलिसकेको अवस्था कुनै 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 चाहिँ कस्तो राम्रो भइरहेछ। अनि म चाहिँ छु यतातिर बसिरहेको बारीको डिलमा। अनि म तपाईहरुलाई आज यसो मेरो घर वरिपरि देखाउन जाँदैछु गाइज हैन। धेरै पछि मैले आज भ्लग बनाउँदैछु, धेरै भयो भ्लग नबनाएको। यहाँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यतातिर देख्न सक्नुहुन्छ हाम्रो यो कुचोको बोट हो गाइज। यो चाहिँ खासमा यो कुचोको बोट चाहिँ योपालि खासै राम्रोसँग आएन। आएकोमा पनि हेर्नु न एउटा कुचो फलेन के, एउटा पनि छैन। हेर्नु न, देख्न सक्नुहुन्छ तपाईँले, सबै बाँझो भयो यिनीहरू। खासमा यिनीहरूले के गर्न खोजेको गाइज, एउटा छैन एउटा। आमा नि त, ऊ पर देख्न सक्नुहुन्छ तपाईँहरूले। खै अनि तपाईँहरूले ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ, यो पनि कुचोकै बोट हो। यो चाहिँ दाईहरूको हो। यहाँ चाहिँ फल्न चाहिँ फल्यो, फेरि फल्यो भन्यो कि के भन्यो, फक्र्यो भनौँ न होइन। यतातिर चाहिँ फक्राएको थियो तर धेरै फक्रेन। म चाहिँ माग्नुपर्छ जस्तो लागिरहेको थियो, तर एक कुचो एउटा त हुन्थ्यो होला। अब एउटा कुचो दाइलाई होइन हामीलाई होइन, त्यही भएर मैले चाहिँ मागेन गाइस होइन। अनि हाम्रो कुचोले चाहिँ योपालि यस्तो देखाइदियो, यस्तो पारा देखाइदियो कि, यस्तो पारा देखाइदियो कि म अचम्म पर्यो, अचम्मै पर्यो गाइस। ओइ माया अचम्मै भयो। अनि हाम्रो चाहिँ यहाँनिर बारीतिर खासै अब कोदो सोदो टिपेर होइन, कोदोको नल सल टिपेर सब चिरी च्याट्टा पारिसक्यो हामीले। अनि यहाँ तपाईँहरूलाई म अर्को एउटा फेरि देखाउन गइरहेकी छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले टन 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 मकैको बोट हेर्नु न गाइस, दुई दुईवटा मकै फलिसक्यो। यहाँ हेर्नु, कुनैमा यहाँ कुचो एउटा नफक्रेर हेरान, हाम्रो यहाँ मकै फलिसकेको अवस्था छ। मकैको घोटको लागिसक्यो, दुई दुईवटा हेर्नु न, यहाँ दुईवटा एउटा मात्र हो र, दुई दुईवटा बिचरा। यहाँ डाँठ हेर्नु न, डाँठ, क्या करे क्या करे क्या करे। मकै पनि लागिसक्यो हो गाइज, दुईवटा घोको। आम्मामामामा, ल हेर्नु अब यस्तो भइरहेछ हाम्रोतिर चाहिँ है। अनि मैले चाहिँ अस्ति फेसबुकतिर कहाँ टिकटकतिर कहाँ देखाएको थिएँ कि यो झार, यो फुल होइन, यो फुल चाहिँ बारीमा फल्नु भनेको चाहिँ सुन फल्नु बराबर हो भनेर सुनेको थिएँ, देखाएको थिएँ, हेरेको थिएँ होइन। हाम्रोतिर यहाँ सुनै सुन फलेर सब फक्रेर झरिसक्यो है। के गर्ने होला गाइज, हम तो एक दूसरे पे मरते हैं। ल हेर्नु, मकै फलिसक्यो हाम्रोतिर। यहाँ हेर्नु न कति धेरै कुरै कुरो कुरै कुरो सब फक्रिसक्यो। यो फेरि लुगामा यस्तो नमजाले टाँसिन्छ, यस्तो मजाले टाँसिन्छ होइन। गाउँमा बस्ने मान्छेहरूलाई थाहा नै होला अब यसको विशेषता के हो, यसले गर्छ के भनेर चाहिँ। मस्त कति धेरै छ हेर्नु न, ऊ पर पर झन् कति धेरै छ, बाटोभरि पनि छ हेर्नु, बाटोभरि छ, बाटोभरि के भन्छ यो, हेर्नु यहाँ बाटोभरि नै छ हौ गाइस, बाटोभरि नै। हेर्नु न फेरि यहाँ हाम्रो यो के भन्छ, यहाँ चाहिँ हामी मल राख्छौँ के गाइस, भकारो सोरेर यहीँ मल राख्छौँ होइन। जहिले के प्रायः हाम्रो मल राख्ने ठाउँ चाहिँ यही हो। योपालि चाहिँ खासै मल धेरै छैन। अनि यो वर्षौँ हाम्रो मकै मलको उसमा चाहिँ एउटा मकैको बोट चाहिँ जहिले उम्रिन्छ क्या। हेर्नु न यस्तो राम्रो सप्रेको छ यो। यहाँ के भन्छ यसको यो पनि आइसक्यो हेर्नु न, यो घोको पनि लागिसक्यो, मकैको घोका पनि लागिसक्यो। के हो के हो।
अचम्म हुन्छ हो गाइज हाम्रोतिर त। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सागको सागबारी, हाम्रो यो करेसा बारी हो गाइज। भित्रतिर पनि छ सागहरू, अनि यतातिर पनि देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ हामी प्याज रोप्ने हो अब यो खनेर। अनि यतातिर देख्न सक्नुहुन्छ हाम्रो लसुन, यो चाहिँ अगाडि रोपेको, यो अलि अघि बिचमा, यो चाहिँ फेरि लास्टमा भर्खर भर्खर आउँदैछ हेर्नु यहाँ। अनि त्यतातिर फेरि डल्ले खोर्सानीहरू पनि मस्त फलिरहेको। अनि आज चाहिँ हो पुस महिनाको 2 गते गाइज होइन। पुस महिनामा चाहिँ अब घाम देख्न गाह्रो हुन्छ नि त, तर हाम्रोतिर चाहिँ मस्त घाम लागिरहेको छ। तपाईँहरूकोतिर कस्तो छ होइन? तराईतिर कस्तो छ? तराईतिर चाहिँ अलिकति गाह्रै होला घाम देख्नको लागि, तर हाम्रोतिर चाहिँ हेर्नु न गर्मी मौसममा जस्तै मस्त चर्को न चर्को घाम लागिरहेको छ। तपाईँहरूतिर कस्तो छ भन्नुहोला। सबैजनाले मेरो भिडियो हेर्नुहोला, माया गरिदिनु होला। सबैजनाको आजको दिन एकदमै शुभ शुभ रहोस्। सबैजनालाई bye bye, bye bye guys, bye bye.